रुस र युक्रेनबीच युद्ध सुरु भएको छ। रुस युक्रेन युद्धको ताजा ताजा जानकारीका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ। रुसी आक्रमणबाट अहिलेसम्म आफ्ना 40 जना भन्दा बढी सैनिक मारिएको युक्रेनी राष्ट्रपतिको कार्यालयले जनाएको छ। यद्यपि यसको स्वतन्त्र पुष्टि हुन भने बाँकी रहेको बीबीसीले जनाएको छ। राजधानी किएभ सहित युक्रेनमा मुख्य सहरहरूमा विस्फोटहरू भएको सुनिएको छ। किएभका थुप्रै बासिन्दाहरू सहर छोडेर भागिरहेको विवरणहरू आएका छन्। युक्रेनी सुरक्षा बलले रुसका 5वटा विमान र एउटा हेलिकप्टर खसालिदिएको जानकारी दिएको छ। तर रुसको रक्षा मन्त्रालयले आफ्ना विमान र हेलिकप्टर खसालिएको दावी अस्वीकार गरेको छ। युक्रेनले रुससँग कूटनीतिक सम्बन्ध औपचारिक रूपमा तोडेको युक्रेनी राष्ट्रपतिले बताएका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले एउटा प्रेस ब्रिफिङमा बोल्दै सम्बन्ध तोडिएको घोषणा गरेका छन्। हरेक प्रसंगमा राष्ट्रपति जेलेन्स्कीले देशभित्र हतियार माग्ने जो कोहीलाई उपलब्ध गराइने बताएका छन्। युक्रेनमा रुसले गरेको हमलाको अन्तर्राष्ट्रिय समुदायबाट कडा आलोचना एवं निन्दा भइरहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले रुसी कदमका लागि विश्वले रुसलाई उत्तरदायी बनाउने बताएका छन्। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले पुटिनले रक्तपात र विध्वंसको बाटो रोजेको प्रतिक्रिया दिएका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले लडाईँ रोक्न राष्ट्रपति पुटिनलाई आग्रह गरेका छन्। युक्रेनको सरकारी हवाई ट्राफिक सेवाले रुसी आक्रमणपछि देशको हवाई क्षेत्र बन्द गरिएको जनाएको छ। यात्रुवाहक विमानको उडान सुरक्षा उच्च जोखिममा रहेका कारण किएभको समय अनुसार 2:45 बजेदेखि सबै उडान रद्द गरिएको हो। यात्रुवाहक उडानका निम्ति युक्रेनी हवाई क्षेत्रमा हवाई ट्राफिक सेवाको प्रावधान निलम्बन गरिएको छ, हवाई ट्राफिक सेवाले बताएको छ। प्रहरीलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले जनाए अनुसार रुसले सैन्य अतिक्रमण गरेपछि युक्रेनले आफ्ना अवकाश प्राप्त सैनिकहरूलाई हतियार दिने तयारी थालेको छ। युक्रेनका नागरिकहरूलाई भूगोल रक्षा इकाइहरूमा सामेल हुन प्रोत्साहित गर्न थालिएको भनिएका बेला पछिल्लो विवरण सार्वजनिक भएको हो। प्राप्त विवरणहरूमा जनाइए अनुसार रुसी सेनाले युक्रेनी सैन्य पूर्वाधार, विमानस्थल लगायतलाई निशाना बनाइरहेको छ। युक्रेनको सशस्त्र फौजले 5वटा रुसी विमान र एउटा हेलिकप्टर खसालिदिएको जनाएको छ। तर रुसी रक्षा मन्त्रालयले चाहिँ आफ्ना विमानहरू खसालिएको कुरा अस्वीकार गरेको छ। रुसले युक्रेनी सैन्य पूर्वाधारहरूलाई निशाना बनाइरहेको जानकारी दिएको छ। युक्रेनले यसअघि नै पश्चिमा देशहरूलाई रुसले आफूमाथि आक्रमण गर्ने तयारी सुरु गरेको र यो अन्तिम चरणमा पुगेको भन्दै सचेत गराउन खोजेको थियो। बिहिबार दिउँसोसम्म युक्रेनका विभिन्न सहरहरूमा आक्रमण भएको समाचार आएका छन्। विभिन्न सहरमा बम विस्फोट भएका समाचार अन्तर्राष्ट्रिय मिडियाले उल्लेख गरेका छन्। युक्रेनको राजधानी किभको मुख्य विमानस्थल बाहिर पनि आक्रमण भएका समाचारहरू आएका छन्। यो विषयमा अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्ना सहयोगीहरूसँग छलफल गरेर एकसाथ निर्णायक जवाफ दिने बताएका छन्। उनले युक्रेनमाथिको आक्रमण अहिले स्वीकार्य नहुने र आफूहरूले यसको जवाफ दिने समेत बताएका छन्। राष्ट्रपति पुटिनले पूर्व नियोजित युद्धलाई रोजेका छन् र यसले ठूलो जनधनको क्षति हुनेछ, विश्वले यसको जवाफ दिन अब तयारी गरेको छ, उनले थपेका छन्। उता युक्रेनी राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीले पनि रुसले युद्ध सुरु गरेको भन्दै आफूलाई सहयोग गर्न अन्य देशहरूसँग याचना गरेका छन्। यसअघि रुसी राष्ट्रपति पुटिनले सोमबार राति टेलिभिजनमा सम्बोधन गरेका थिए। त्यो सम्बोधनमा उनले रुसी सेनाले पूर्वी युरोपमा शान्ति स्थापना गर्ने प्रयासमा लाग्ने बताएका थिए। उनले युक्रेनका दुई पृथकतावादी क्षेत्र डोनेत्स्क र लुहान्स्कलाई स्वतन्त्र राज्यको मान्यता समेत दिने घोषणा गरेका थिए। अब यी दुई ठाउँ रुस समर्थित स्वतन्त्र राज्य भएको उनले बताएका थिए। पूर्वी युक्रेनमा सेना पठाउने रुसको घोषणासँगै रुसमाथि कडा प्रतिबन्ध लगाउनुपर्ने माग राखिएको थियो। युक्रेनको यो मागलाई अमेरिका र अन्य देशहरूले समर्थन गरेका मात्र छैनन्, रुसमाथि कडा प्रतिबन्ध पनि लगाइसकेका छन्।